म केटाहरूलाई चाहिँ के भन्न चाहन्छु भने तल र माथि हुँदो रहेछ क्या, तल पारिकन आफू माथि जाउँ भन्ने हुँदो रहेछ। अलिकति मुख पनि छाडिदिरहेको हुन्छु नि त, डबल मिनिङ बोलिन्छ त्यसमा पनि। कराते चाहिँ वान डन हो, ब्ल्याक बेल्ट हो। मेरो निकनेम चाहिँ धरानी हो। रियल नेम चाहिँ के हो भन्दाखेरि मुबिन लिम्बू हो। मैले यो फिल्डमा यो गर्छु यो गर्छु सोचेकै छुइनँ, किनभने यस्तो सोचो भने पुरा पनि हुँदैन। अब आफूसम्म कहाँसम्म गएर गरिन्छ त्यहीसम्म गर्ने हो। जस पछि भयो भने के थाहा नि विदेश पनि जानु सकिन्छ कि, किनभने यही मोटो भ्लगमा मात्रै त फ्युचर छैन नि है। त्यही भएर केटीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने घरभित्रै नबसौँ, आफ्नो इच्छाहरू आकाङ्क्षाहरू केही छ भने दबाएर नराखौँ, बाहिर निकालौँ, सो गरौँ, आफ्नो फ्यामिलीलाई कन्भिन्स गरौँ होइन। म केटाहरूलाई चाहिँ के भन्न चाहन्छु भने हेर केटा हो, सिकौँ, रमाउँ, घुमौँ। अब हेर त मै त एउटा केटी भएर केटा जस्तो फिल्डमा हिँडिरहेको छु होइन। त्यो साइकल कुदाउनु यता त्यता इजी नै हुन्छ, जस्ट आफूले आँट लिनु पऱ्यो, अलिकति कन्फिडेन्ट लेभल पनि बढाउनु पऱ्यो। गुप्तवासमा मात्रै नबसौँ, बाहिर हेरौँ संसार कस्तो राम्रो छ है। फुटबलको कुरा गर्नुहुन्छ भने चाहिँ फुटबलमा चाहिँ म नेपाल पुलिस स्कुलको क्याप्टेन पनि हो र एन्फामा गएर सेलेक्ट पनि भएको थिएँ नेसनलमा। तर लास्टमा के भयो भन्दाखेरि चाहिँ मेरो नागरिकता पनि थिएन, पासपोर्ट पनि थिएन, जन्म दर्ताको भरमा गएको थिएँ। मलाई सागर सरले मलाई पठाउनु भएर लास्टमा चाहिँ त्यसरी भएर जानु पाइनँ। अनि अरूभन्दा चाहिँ अलिकति भनौँ न फुटबलमा फ्युचर पनि हल्का देखिनँ मैले, त्यही भएर त्यसलाई टोटली मैले छोडिदिएको। मेरो कराते चाहिँ वान डन हो, ब्ल्याक बेल्ट हो। म बाउन्सर काम गर्छु। यो बाउन्सर काम चाहिँ जस्ट एज अ मनीको लागि पनि हो होइन, पैसा अलि चाहिन्छ नि त मान्छेलाई है। फ्यामिलीमा मात्रै डिपेन्ड गरेर भएन, आफै पनि डिपेन्ड वुमेन बन्नु मन लागेको। मलाई केटीको ग्रुप पनि थियो र स्टिल छ पनि। अनि अलिकति यो फिल्डमा गएपछि चाहिँ जस्ट तल र माथि हुँदो रहेछ क्या, तल पारिकन आफू माथि जाउँ भन्ने हुँदो रहेछ। त्यही भएर पहिला चाहिँ भन्दा पनि स्टिल अझै पनि ग्रुप त छ, तर खासै उनीहरूसँग मैले कन्टिन्यू गरिरहेको छुइनँ। अब त्यस्तै हो, साथी साथीमा अब हल्का मनमुटाव हुन्छ है, त्यही हो। अनि समाजले के भन्छ भनेर भन्नुभयो, मान्छेले बाहिर के भन्छ भनेर चाहिँ म त्यति डिपली लिँदिनँ। त्यही भएर चाहिँ सायद मैले गर्नु सकेको। मैले यो स्टार्ट गरेको चाहिँ 6 महिना भयो। 6 महिना मैले यति धेरै राम्रो ग्रो पाएँ है, राम्रो भनौँ न अलिक राम्रो रिजल्ट पाएँ। नत्र अब मान्छेले के भन्छ भनेर मैले सोचेको भए त म यहाँनिर नै हुँदिनँ थिएँ नि त। यो बाइक चाहिँ मैले कसरी सिकेको भन्दा इन्ट्रेस्टिङ कुरा गर्नुभयो है। यो बाइक चाहिँ मेरो बाबाको सुरुमा होन्डा बाइक थियो, मैले होन्डादेखि सिकेको, 8-9 क्लास या 10 क्लासमा सिकेको। बाबाले सुरुमा नसिक हुँदैन लडोसिस् भन्दै हुन्थ्यो, तर मम्मीले किन गरोस् न त भनेर मम्मी चाहिँ एकदम फेरि सपोर्टिभ क्या जे कुरामा पनि, अहिले हुनुहुन्न र पनि है। त्यही भएर सायद म मम्मीले गर्दाखेरि पनि यहाँसम्म आएको जस्तो लाग्छ। जस्ट मम्मीले बाबालाई भन्नुभयो अनि बाबाले मलाई सिकाउनु भयो। सिकाउँदा पनि बाबाले थर्काएर मलाई पछाडिदेखि हान्नु खोजेर कि नआएर। मैले यो सिकेको चाहिँ होन्डादेखि सिकेको हो है। राइड गर्दा चाहिँ अलिक अफरोड राइड गर्नु मन लाग्छ क्या, किन के अफरोड कुदाउनु कस्तो मजा आउँछ, स्किल्स देखाउनु है। मेरो मम्मी चाहिँ 40 इयर्सको मात्रै हो, एज अ एक्स पुलिस पनि हो है। पछि केही प्रब्लमले गर्दाखेरि मम्मीले छोड्नु भएको हो होइन। मेरो ड्याड मम्मी पुलिस हो। अनि मम्मीलाई चाहिँ पहिल्यैदेखि ढाडको अलिक समस्या थियो, प्लस प्रेसर हाई थियो। अनि अलिकति कोइन्सिडेन्स भनौँ कि अलिकति नसोचेकै तरिकाले बित्नु भयो क्या। एकैचोटि क्यान्सर लाग्यो, फर्स्ट सेकेन्ड स्टेज पनि होइन, एकैचोटि लास्ट स्टेज क्यान्सर लाग्यो है। हामीले धेरै प्रयास गऱ्यौँ बचाउनु, तर हामीले सकेनौँ। अब थर्ड स्टेजै पुगेपछि चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। धेरै कोसिस गऱ्यौँ बचाउनु, सकेनौँ अन्त्यमा। अनि मम्मीसँगको मेरो रिलेसन कस्तो थियो भने एज अ फ्रेन्ड जस्तो थियौँ हामी, साथी साथी। मेरो लुगा त लगाइदिनुहुन्थ्यो मम्मीले, जुत्ता पनि लगाइदिनुहुन्थ्यो है, सबै कुरा। तर मम्मीको चाहिँ उहाँलाई लगाउनु दिनुहुन्न थियो, मेरो चाहिँ लगाइदिनुहुन्थ्यो। त्यसरी हो, जस्ट स्विट मेमोरिज छ। अनि त्यो बेला म बुझ्ने थिइनँ, अलिकति अबुझ थिएँ, सानो पनि थिएँ। तर अब मम्मी घुमाएपछि धेरै कुराहरू बुझेँ, अहिले ठुलो पनि भएँ। अब जब म बुझ्ने भएँ, जब म म्याच्योर भएँ, जब मलाई फिल भयो यस्तो होइन यस्तो हो भनेर, अब त्यो बेला चाहिँ मम्मी नहुँदाखेरि साह्रै दुःख लाग्दो रहेछ हौ। म चुरोट पनि खाँदिनँ क्या, तर अब मेरो बिहेभियर, मेरो बोलीहरूले चाहिँ तपाईँहरूलाई त्यस्तो लागेको हो, किनभने म बोल्छु नि यस्तै क्या, अलिक रकिङ टाइपले बोल्छु। अनि अझै प्लस त म अलिकति मुख पनि छाडिदिरहेको हुन्छु नि त, प्रायः बोल्दा बोल्दै मेरो चाहिँ धेरै जस्तो डबल मिनिङ बोलिन्छ, त्यसमा पनि यताउति भनिरहेको हुन्छ। तर साँच्ची भन्नुपर्दा चाहिँ म चुरोट पनि खाँदिनँ। एज अ हुक्काहरू तङ्बाहरू अब लिम्बू हो होइन, त्यति त खाइन्छ, ड्रिङ्क्सहरू गरिन्छ, तर त्यो लागु औषधमा चाहिँ अहिलेसम्म मैले स्योर भन्नुपर्दाखेरि चुरोट पनि खाएको छुइनँ। अब मेरो फ्युचर प्लान के छ भने सायद म विदेश जान्छु होला, अप्लाईहरू गर्दैछु। मेन भनेको चाहिँ धरानको साह्रै माया लाग्छ है, धरानमा बसियो हुर्कियो घुमा अब सबै कुराहरू गरियो, त्यही भएर धरानलाई चाहिँ एकदम मलाई चिनाउनु मन छ। अब यहाँ बसुन्जेलसम्म धेरै पनि छैन होला सायद, अब 3-4 मन्थ्स त्यतिन्जेलसम्म चाहिँ धरानलाई पुरा वेल भाइरल गरिकन ट्याक्क पारामा जानु मन छ हौ। यो फिल्डमा चाहिँ गर्दै गरौँला, अब कतिसम्म तपाईँहरूले सपोर्ट दिनुहुन्छ त्यतिसम्म गर्दै जाने हो। अब भएन भने पछि फर्केर रिटर्न ब्याक नेपालमै आउने हो। त्यति बेला अब हेरौँ परिस्थिति कस्तो हुन्छ के कस्तो हुन्छ, अनि त्यति बेला पनि यस्तै थियो भने चाहिँ मोटो भ्लगतिरै लाग्ने, नत्र त नानीको आमा हुने। हुन्छ, धन्यवाद।